स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आजका सफल व्यापारी तथा व्यवसायीहरूमध्ये प्राय धेरैजना सुरुमा असफल भएका थिए, तर उनीहरू मैदान छोडेर भागेनन्, बरु आफ्ना गल्तीहरूबाट पाठ सिके र नयाँ तरिकाका साथ फेरि अगाडि बढे। भाले बास्नु अघि पत्रुसले येशूलाई 3 पटक इन्कार गरे। म उहाँलाई चिन्दिन, म येशूको चेला होइन, यी कुरासँग मेरो कुनै सम्बन्ध छैन भनेर पद 57, 58 र 60। भालेको आवाजले पत्रुसलाई गहिरो सोचमा डुबायो। पत्रुसले येशूलाई इन्कार गरे पनि येशूले पत्रुसलाई इन्कार गर्नु भएन। आफू स्वयं कष्ट खपिरहनु भएको बेलामा पनि उहाँले पत्रुसलाई बिर्सनु भएको थिएन। बरु उहाँ प्रभुको रूपमा फर्केर पत्रुसलाई हेर्नुभयो। पद 61। उहाँले पत्रुसलाई चुनौती दिइरहनु भएको थियो, पत्रुस, के तिमी मलाई साँच्चै नै चिन्दैनौ त? पत्रुसलाई प्रभुको वचन सम्झना भयो। उनी बेसरी रुन लागे। प्रभुको हेराइले उनको हृदयको गहिराईलाई छोयो। प्रभुको यो हेराई अनुग्रहपूर्ण थियो। उहाँले पत्रुसलाई फेरि उठ्न भनिरहनु भएको थियो। तिमी फेरि मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। पद 32। विश्वासीहरूबाट पनि कहिलेकाहीँ गल्ती हुन सक्छ, तर हामीले आफ्नो गल्तीबाट पाठ सिक्नुपर्छ। प्रभुको अनुग्रहमा हामी फेरि उठ्नुपर्छ, फेरि उहाँसँग हेर्नुपर्छ र उहाँको इच्छा पूरा गर्नुपर्छ। के तपाईँ हामीबाट यस्तो कुनै गल्ती भएका छन् जसको कारण परमेश्वरको काम वा सेवाबाट पछि हट्नु परेको होस्? यदि त्यसो हो भने हामी फेरि उठौँ र परमेश्वरको काममा अघि बढौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे सर्वज्ञानी परमेश्वर, मेरा पापहरू क्षमा गरिदिनुहोस् र तपाईँको महिमाको लागि मलाई फेरि चलाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।